कि अनि सास माथिको माथि हुन्छ, ज्वरो आइरहेछ त्यही।
ओहो, चलेको श्रमदाताहरूले दार्चुलाको पुलको लट्ठा बोक्दै गरेको यो दृश्य हो साथीहरू। उहाँहरूले यति बेला ल है, आमामामा, दुम्लिङमा आइसकेका छौँ साथीहरू। तल्लो दुम्लिङमा यति बेला हामी छौँ।
आँटेको अवस्था छ।
तल्लो दुम्लिङमा फाइनली हामी तपाईँ तलै झर्नुभयो,
सँगै एकैचोटि एक मुष्टै पानीमा।
थाहा पाउनु भयो चुट्यो भन्ने कुरा पनि।
बिचमा थाहा पाएन कि मैले पानीमा गएर मात्र थाहा पाएको कि।
ल साथीहरू, यति बेला दार्चुलाको पुलको लट्ठा लगभग अब भने चाहिँ हामी दुम्लिङमा पुर्याउन आँटेका छौँ साथीहरू। दुम्लिङमा पुग्न आँटेको छ। यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ, कमिलाको ताती जस्तै गरेर यति बेला उहाँहरूले यो जलङ्गेको मेरुदण्ड जुन चाहिँ लट्ठा छ यसलाई चाहिँ बोकेर यति बेला उहाँहरूले लाने काम गरिराख्नु भएको छ साथीहरू। यति धेरै गरौँ चिज बोकेर पनि हल्ला गर्न चाहिँ छोड्नुहुन्न उहाँहरूको यो फेरि। प्रसाद सर, ल
ए हजुर सर, हाइली मोटिभेट छ नि त श्रमदाताहरू। हजुर हजुर, एकदमै हामी उ छौँ जोस जागरको साथमा होइन, एकदम टिमवर्कमा हामीले यो काम गरिरहेका छौँ।
के छ, कस्तो अनुभव भइरहेको छ?
एकदम सबैजना हाइली भन्दा नि हाइली मोटिभेट भएर यो दार्चुलाको पुल निर्माणलाई चाहिँ हामीले एकदमै सबैजना प्रत्येक मेम्बर प्रत्येक श्रमदाताहरूले तन मन ध्यान दिएर काम गरेर सेफ्टीसँग होइन सबै लगाएर हामीले सबैजना मिलेर हातमा हात काँधमा काँध मिलाएर होइन एकदम सुमधुर उसको साथमा एक आपसमा रेस्पेक्ट सम्मानको साथमा हाम्रो काम भइरहेछ दिपेश सर।
हजुर, हो, ल
पुल निर्माणमा सबैभन्दा गाह्रो लट्ठा।
लट्ठा।
यो चाहिँ अब आज स्थानमा पुग्ने भयो गन्तव्यमा, त्यसैले पुल चाहिँ अब कन्फर्म बन्ने भयो। सबैभन्दा गाह्रो
अब कतिवटा रहने भयो पछाडि?
अब एउटै मात्रै
होइन एउटा मात्रै छ अब यो
एउटा मात्रै छ है,
त्यो नाथे मात्रै भयो।
चाहिँ
अब त यत्रो आइसक्यो, त्यो नाथे
यो अब एउटा मात्रै छ त्यहाँ पर, त्यो पनि 26 इन्च 26 वाला एमएम वाला, त्यो चाहिँ अब एउटा अन्त बाँकी दुईवटा सानो खालको छ,
एउटा मात्रै छ है। अनि साना छन्। हजुर,
तिनीहरू त त्यसै आउँछ, यो लामो लामो आयो।
पाँचवटा ल्यायो अहिले।
ल साथीहरू, यति बेला अगाडि अगाडि हाम्रो भुइँगबी सर हुनुहुन्छ, उहाँले चाहिँ नि ह्यान्डलिङ गरिराख्नु भएको छ। सम्ठ्यारो बाटो लाने हो कि अप्ठ्यारो बाटो लाने हो उहाँले गर्नुहुन्छ। तर उहाँले अहिलेसम्मको अनुभवमा चाहिँ नि साँच्चै नै राम्रो बाटो लिएर जाने काम गरिराख्नु भएको छ। उहाँप्रति सलाम छ। ल हेर्नुहोस् है साथीहरू, बिचमा दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरूले एकदमै धेरै सकिराख्नु भएको छ।
जय हर्कबहादुर दिपेश सर, यो जब लट्ठा उठाएदेखि भरि होइन बाटैभरि जय हर्कबहादुर जय श्रमदान नारा लागेको छ होइन,
ओहो, लागेको लागेको छ।
जय माटोको नारा।
यो ठाउँले सोचेको पनि थिएन होला होइन, यो ढुङ्गा हावा पानीले
ल हेर्नुहोस् कस्तो साथी छ, पानी होइन, त्यो हेर्नुहोस् सत्यता पनि यस्तो है, चिसो चिसो मौसम छ, न घामै टन्टल छ न के अरे पानीको छ, एकदम प्रकृति नै लजाए जस्तो लाग्छ आज मलाई।
चिसो छ है। ओहो ओहो, प्रकृतिले साथ दिइराखेको छ होइन हामीलाई।
साथ दिइरहेको छ, लजाएर साथ दिइरहेको छ।
ओहो, पक्कै पनि साथीहरू, यति बेला हेर्नुहोस् त, ओ my God, यो त अत्यन्तै ऐतिहासिक सर्ट छ साथीहरू। ल है, तपाईँले अगाडि देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि उहाँहरूले यसरी चाहिँ नि लट्ठालाई ल्याउने काम गरिराख्नु भएको छ साथीहरू।
यो
अत्यन्तै गाह्रो काम छ यो, सजिलो छँदै छैन साथीहरू। रित्तो पनि हिँड्न सजिलो छैन साथीहरू। तर
हामी मौरी बन्ने हो, मौरी बन्न तयार छौँ।
उहाँहरूले यो असहज परिस्थितिलाई पनि सहज बनाउने काम उहाँले गरिराख्नु भएको छ।
ल है।
ल हेर्नुहोस् साथीहरू, ल साथीहरू, यति बेला तपाईँहरूले पछाडि देखिरहेको यो दृश्य एआई जस्तो लागिराखेको होला साथीहरू होइन? यो चाहिँ एआई होइन है साथीहरू, अर्को साम्पाङको अभियानबाट चलेको श्रमदाताहरूले दार्चुलाको पुलको लट्ठा बोक्दै गरेको यो दृश्य हो साथीहरू।
ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हावा पनि निकै चलिरहेको छ, आवाज सुनिरहनु भएको छ होला कि, तर श्रमदाताहरूले यति बेला हार मानिराख्नु भएको छैन साथीहरू, हार मान्नु भएको छैन। ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ अलिक वरदेखि देखाउँछु म। ल साथीहरू हेर्नुहोस् है, ल यसरी चाहिँ नि उहाँहरूले बोक्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथी, ठिक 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 ठाउँमा चाहिँ नि उहाँहरूले यति बेला बसेर चाहिँ नि बोक्ने काम गर्नुभएको छ। जस्तै हल्ला चाहियो, हल्ला। ल हेर्नुहोस्, लगभग लगभग अब चाहिँ तल्लो दुम्लिङमा फाइनली श्रमदाताले पुर्याउनै आँट्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यस्तो पहराको कापमा रहेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। अत्यन्त यसरी हो, पर अरे खाजा ल्याउने परतिर हो भन्ने खालको कुरा छ साथीहरू। पछाडिको ग्रुपहरू आउन बाँकी छ। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया, म र साथमा छु दिपेश याम्फू।
हामी फर्स्ट हुनुपर्छ है, फर्स्ट हुनुपर्छ।
यति बेला अत्यन्तै रहर लाग्दो यो दृश्य तपाईँहरूले यति बेला यहाँ देखिरहनु भएको छ। यो माथि पनि पहरा छ, ठुलो चट्टानको पहरा छ भने तल त्यस्तै छ होइन। बिचमा चाहिँ यसरी श्रमदाताहरूले लट्ठा तान्ने काम गरिराख्नु भएको छ। यो दार्चुलाको लट्ठा बोक्ने काम गरिराख्नु भएको छ साथीहरू।
तल मौरी भुइँबाट तान्छ, बोकेको यहाँ टाउकोमा बोकिरहेछ।
ल ल
अरू बेला मौरी आज कमिला।
आदरणीय मिडिया
ल साथीहरू, यति बेला हामी अगाडि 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 देख्दैछौँ सबैजना।
ल हामी फर्स्ट हुनुपर्छ है साथी हो, हामी फर्स्ट छौँ, फर्स्ट हुनुपर्छ है।
कस्तो छ, कस्तो छ दाइ, अनुभव कस्तो भइरहेको छ?
एकदम एकदम यो ऊर्जा, यो जोस, यो एउटा हाम्रो अभियानको तपाईँको सबैभन्दा जटिल काम थियो होइन, तर यसले अहिले हामीले सहज तरिकाले सम्पन्न गरेछौँ।
हो
किनकि यो भनेको हाम्रो इच्छा शक्ति हो।
हो
यो हाम्रो अर्क साम्बाङज्यूको, स्वामी पिताज्यूको चाहिँ एउटा अभियान होइन, एउटा विचारले आज हामीलाई यहाँ सुदूरपश्चिमको दार्चुलाको दुम्लिङ भन्ने एउटा विकट ठाउँमा हामीलाई यसरी चाहिँ यो लट्ठा बोक्ने ऊर्जा मिलेको छ।
हो
यसलाई हामी निरन्तर गर्छौँ।
हो हो
साँच्चै होला अलिकति गाह्रै होला कि भन्ने सोचेको छौँ, तर सबैजना मिलेपछि, सबैजना एक भएपछि जस्तै अप्ठ्यारो कामलाई पनि सहज हुँदो रहेछ होइन, सहज बनाइँदो रहेछ भन्ने उदाहरण चाहिँ आज मैले दिएको छु। र हाम्रो विशेष गरी हाम्रो महिला चेली श्रमदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हो हो
उहाँहरूले पनि कोहीभन्दा कम हुनुभएको छैन, आफ्नो भागको भारी बोक्नु भएको छ।
यस ओहो
यसमध्येमा मैले एउटा टिम लिडरको हिसाबले उहाँहरूलाई चाहिँ मैले एप्रिसिएट गर्छु होइन, उहाँलाई चाहिँ बधाई दिन्छु। यो अति चाहिँ महत्त्वपूर्ण आज घडीमा चाहिँ उहाँहरू सरिक हुनुभएको छ। नभए यो किनकि देखिहाल्नुभयो यो लाइन होइन, यो लाइनको लागि त जनशक्ति चाहिन्छ, श्रमदाताहरू टन्नै चाहिन्छ।
ओहो चाहिन्छ।
उहाँहरूले चाहिँ हिजै आज जाने कुरो गर्दै हुनुहुन्छ, तर हामी सबैले त्यो सम्झाएर उहाँहरूले पनि यो मनन गरेर यो ऐतिहासिक पललाई चाहिँ उहाँहरूले पनि होइन नछोड्ने, यसलाई हामी चाहिँ फत्ते गरेरै छोड्ने भन्ने हिसाबले चाहिँ आज उहाँहरू यहाँ हुनुहुन्छ।
ओहो ओहो हो ओहो
त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ओहो
साथै हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आज नेपालको विकट ठाउँमा आएर हामीले पनि केही होइन आफ्नो भागको एउटा चाहिँ
ओहो हो। ल बिसाउँ बिसाउँ बिसाउँ। होइन एकछिन एकछिन है तरिका ल बिसाउने काम हुँदैछ है साथीहरू। यता चाहिँ पानी पर्ला जस्तो आइराखेको छ अवस्था भने। ल कस्तो अनुभव भइराखेको छ?
अनुभव यस्तै हो, ठिकै छ।
तपाईँले सोचे जस्तो भएको छ कि छैन अथवा?
होइन, हामी सक्दैनौँ होला भन्ने अलिकति खुल्दुली त भएको थियो होइन, तर हामीले चाहिँ अहिले आएर सबैजना मिलिजुली गर्दा चाहिँ सहज चाहिँ भइरहेको छ।
त्यही त, त्यही सोध्न खोजेको मैले। है
आँट्यो कि छितायो कि बितायो क्या।
अघिसम्म चाहिँ निकै नसकिएला कि अब यसो
आउँदा चाहिँ त्यस्तो फिल भएको थियो, म लठार अब पहिलो फर्स्ट टाइम देखेको हो नि त, यो त पहिलो अनुभव हो नि त, जीवनको पहिलो अनुभव हो, जसलाई पनि त्यस्तो त लागिहाल्छ नि।
ओहो ओहो
तर पनि सहज तरिकाले हामीले लाँदैछौँ, पुऱ्याउनु पनि आँटिसकेको छौँ, त्यही हो।
Thank you so much, धेरै धेरै धन्यवाद यति बेला। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। नवीन सर, अनुभव कस्तो भइराखेको छ?
होइन, अनुभव एकदमै रमाइलो छ सर। यो पहिलो अनुभव हो। हामीले चाहिँ यो मैले सायद सम्भव त सबैले नै होला यो झोलुङ्गे पुलको लट्ठा तानाइ चाहिँ बोकाइ चाहिँ यो सबैको अनुभव पहिल्यै होला, किनकि यो हाम्रो भेगतिर चाहिँ यस्तो खालको झोलुङ्गे पुल बनाएको थिएनौँ हामीले।
हजुर हजुर हजुर
किनकि हाम्रोतिर जति पनि पहाडी भेगतिर बनिसकेको झोलुङ्गे पुलहरू पहिल्यै बनिसकेको थियो होइन, सुनेका थियौँ लट्ठा चाहिँ यसरी बोक्नुहुन्छ, बोक्नु पर्छ अरे भनेर होइन।
हजुर
तथापि हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ उहाँको भिजनमा, उहाँको चाहिँ नेतृत्वमा यो के अरे दार्चुलाको दुम्लिङमा चाहिँ होइन यसरी झोलुङ्गे पुल बनाउने निर्णय गर्नुभयो। तथापि हामीले चाहिँ अहिले यो झोलुङ्गे पुल निर्माण भइरहेको ठाउँमा चाहिँ हामीले होइन लगभग 2 घन्टाको बाटो, दुई पैदल मात्रै हिँडेर 2 घन्टाको बाटोदेखि चाहिँ अहिले यो लट्ठा तानेर त्यस स्थानमा पुऱ्याउँदैछौँ। रमाइलो छ, एकदमै आनन्द छ होइन। पहिलो अनुभव हामीलाई एकदमै रमाइलो भइरहेछ। अलिकति डर चाहिँ लागेको थियो होइन, गाह्रो होला कि भन्ने, तर गाह्रो छैन, ठिक छ। हामी सम्पूर्ण श्रमदाताहरूले लगेर जाँदैछौँ, एकदम ठिक छ।
पुऱ्याइएला?
पुऱ्याउँछौँ, हामी पुऱ्याउँछौँ।
पुर्याउँछौँ, जसरी पुर्याउँछ।
अहिले हामीले 4वटा लिएर आएको छौँ होइन, दुईवटा टिम बढेर 4वटा, एउटा 5वटा लिएर आएको छौँ।
हजुर
अब हाम्रो 2टा छ त्यहाँ बाँकी, हामी लगिहाल्छौँ, पुऱ्याइहाल्छौँ यो।
लाग्छौँ है।
हस्, धन्यवाद।
ल यति बेला किरण सर, तपाईँ निकै साह्रो पर्नुभयो क्या?
होइन, तपाईँको यो छाला छैन कि त्यो बोक्दाखेरि छाला पिल्छ कि यस्तो सबै
किन यस्तो
ए बिचरा,
अप्ठ्यारो भएर।
भएछ मै
फेरि सुगर पनि छ कि ठिकै छ।
ठिकै छ ठिकै छ।
उहाँको त एउटा यो नयाँ छाला हो नि।
उहाँलाई गाह्रो भयो क्या?
तानिहाल्छ।
केही छैन केही छैन, उहाँलाई रेस्ट गर्न दिउँ। साथीहरू यति बेला हामी सबैजनाले चाहिँ नि यति बेला
भयो
साथ समर्थन गर्दै जाउँ साथीहरू। यति बेला उहाँहरूको टिम अगाडि बढ्न आँटेको छ।
होइन, उहाँहरू जानुभएको
यति बेला घन्टी बजिसकेको छ साथीहरू।
सर? अब भएन त, मान्छे पुगेन फेरि हाम्रो त। सर जानुभएको उहाँहरू
होला उहाँहरू।
जानुभएको? हामीलाई त्यो डाँडासम्म चाहिँ छोडिदिनु न प्लिज, तपाईँलाई रिक्वेस्ट छ, त्यो डाँडासम्म चाहिँ मान्छे आउँदैछ, आइदिनु न प्लिज। पर त्यो 4G आउँदैछ, तपाईँलाई रिक्वेस्ट गरेर आइदिनु न, पर मान्छे छ, खाजा पर्नु पर्छ क्या त्यहाँ, खाजा खाने ठाउँमा छ कि, आइदिनु न प्लिज। ल तपाईँ आइदिनु ल, त्यहाँसम्म चाहिँ
ल साथीहरू, यति बेला उहाँहरूको बिचमा चाहिँ दुईजना यहाँका सरहरूले चाहिँ यति बेला सहयोग गर्नुभएको थियो भने यति बेला ल हाम्रो भुइँकवि सर, कस्तो अनुभव भइरहेको छ?
त्यहाँ आउँदैछ साथीहरू, ल खाजा खाएर फर्कनु। भन्नु न भन्नु।
ठिक छ? सकिएला? सकिएला?
सकिन्छ मजाले।
मजाले सकिन्छ। ल ल ल,
ल
यस्ता नाथे
6 र 2 46 को कतिको?
6 र 5 45 यस्ता नाथे।
45को उमेरको चाहिँ नि हाम्रो दाजुलाई पनि हामी देख्दैछौँ साथीहरू। पारीबाट अर्को ग्रुपले ल्याउँदै हुनुहुन्छ।
अरे खुवाऊ, रेलो नगरौँ,
ल उठेको छैन, उठेको छैन।
उठौँ न, उठौँ न हौ।
1 2 3 गो।
मिलाउनु ढिलो सबै हिँड्न
ल ल साथीहरू, उहाँहरूले चाहिँ नि यसरी ल्याइराख्नु भएको छ।
हामी देख्न सक्छौँ।
ल यसरी अगाडि निकै सजिलो रहेछ कि पछाडि सजिलो रहेछ कि अगाडि सजिलो रहेछ, यहाँ मैले थाहा पाइसकेको छु। बिचको मान्छेलाई निकै गाह्रो रहेछ। धन्दै पछाडि हुनु त लिन्डिङ लिन्डिङ आउँदै हुनुहुन्छ।
आएर बोकिहेर्दा पत्रकारले गाह्रो छ कि सजिलो छ? अब साह्रै पर्दा क्यामेरा हामी लिने।
यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ तल्लो दुम्लिङ आइपुग्नै आँटेको छ साथीहरू। अत्यन्तै ठुलो हल्ला गर्दै आउँदै हुनुहुन्छ साथीहरू। यहाँ हेर्नुहोस् है ल, हल्ला चाहिँ गजबै छ। ल हेर्नुहोस् त, अगाडि ड्राइभरलाई हामी छुट्टै चिन्छौँ। ल हेर्नुहोस्, ल यति बेला भने चाहिँ म माननीय हर्क साम्पाङज्यू दार्चुला आउँदाखेरि एउटा मन्दिरमा फुल चढाउँदै गरेको, पाती चढाउँदै गरेको त्यो दृश्य तपाईँहरूले देख्नुभएको थियो। त्यही मन्दिरको फेदमा यति बेला म बसिरहेको छु साथीहरू। उहाँले ठ्याक्कै यही ठाउँमा ल्याइ पुर्याउनु भएको छ। हेर्नुहोस् है ल, बिसाइसक्नुभयो। अब दोस्रो ग्रुप यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। दोस्रो ग्रुप यहाँदेखि जाने काम गरिराख्नु भएको छ। यस्तो पहराको कापबाट चाहिँ नि हिँडिराख्नु भएको छ। यति बेला उहाँहरूले बिसाउने काम भर्खरै मात्रै गर्नुभएको छ। यहाँ के फुस्कियो फुस्कियो? ल ल हो ल साथीहरू, यति बेला कतिको गाह्रो भइराखेको छ? ठिकै छ, सकिँदैछ, सकिँदैछ, पक्का हो नि? ल हेर्नुहोस् है, यहाँ हाम्रो बाउ हुनुहुन्छ। यहाँ कस्तो भइराखेको छ?
एकदम गजब त बोकिया सकिन्छ।
सकिएला नसकिएला? सकिएको छैन भनेदेखि अरू आएर बोक्छन्
म एक्लै बोक्ने विचार त गर्थेँ, तर साथी छ
भनेपछि मैले केही प्रश्न गर्नुपर्ने अवस्था रहेन, अब रहेन होइन त।
रहेन,
यति भएपछि म अगाएँ। ल हेर्नुहोस् है, हाम्रो बुवा सिन्धुली दुधौलीबाट हुनुहुन्छ।
बोकेरै छोड्ने विचार।
हेर्नुहोस् त, यति धेरै छैन उमेरमा पनि उहाँहरूले चाहिँ नि उहाँले यो लट्ठा बोक्ने काम गरिराख्नु भएको छ। साह्रो पऱ्यो दाजु है?
होइन, त्यस्तो साह्रो त भएको छैन भाइ, ठिक ठिकै छ, ठिक ठिकै छ, साह्रो भएको छैन।
ठिक ठिकै भएको छ है। है यो ऐतिहासिक भन्नुपर्छ होइन, दार्चुलाको यो झोलुङ्गे पुलको लट्ठा बोक्दैछौँ हामी।
किनकि हामी ऐतिहासिक काम हो नि त यो। श्रमदाताले पाइँदैन, श्रमदाताले लट्ठा बोक्नु पाउनु भनेको त ऐतिहासिक कामै हुन्छ, एकदम कमै आउँछ यस्तो काम भन्ने कुरो चाहिँ।
अब पछि बोक्छु भन्दा नि पाउँदैन, ऐतिहासिक काम। तपाईँहरूले काम गरेको देखेर पक्कै पनि अहिले माननीयज्यूले एकदमै खुसी भइराख्नु भएको होला
हजुर, उहाँले खुसी मान्नु पर्दछ यस विषयमा।
है।
हामीले काम गरेको हेरेर खुसी मान्नु पर्दछ र सबैलाई हौसला दिनुपर्दछ उहाँलाई।
हजुर, पक्कै पनि उहाँहरूले देख्नुभयो भने यो भिडियो देख्ने बित्तिकै पक्कै पनि उहाँ खुसी 100+ हुनुहुनेछ मलाई लाग्छ।
म चाहिँ यो भन्न चाहन्छु। हजुर हजुर, हो।
किनभने यति धेरै दुःख गरिराख्नु भएको छ श्रमदाताहरूले होइन। यो दुःखलाई चाहिँ नि उहाँले एकदमै उहाँहरूलाई चाहिँ नि धन्यवाद ज्ञापन पक्कै पनि देखिसकेपछि मनमा नै भित्रबाट चाहिँ गर्नु नै हुनेछ। तपाईँ अगाडि
ड्राइभर म हो नि हो, पानीको लागि सेफ्टी भएर हिँडेको।
ड्राइभरको त ड्रेसै अर्को रहेछ नि। ड्राइभरको के अरे ड्रेसै अर्को रहेछ। ड्रेस तपाईँहरूले अर्कै लगाइदिनु भएको रहेछ होइन, ड्राइभर हो भनेर। हेर्नुहोस् त, ल ल साथीहरू हेर्नुहोस् है, यहाँ
माथिबाट हान्दिन आँट्दैछ अनि त्यही भएर ड्रेस यस्तो।
ड्रेस यस्तो, यो चाहिँ प्रुफको लागि, पानी प्रुफ। ल हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो पदम राई हो, मोरङको
काने पोखरीदेखि।
काने पोखरीदेखि आउनुहुन्छ साथीहरू। हेर्नुहोस् है, पदम राई हुनुहुन्छ, उहाँले अगाडिपट्टि ड्राइभरमा काम गरिराख्नु भएको छ। त्यति सजिलो छैन साथीहरू। ल
ए तान्दै हिँड्नु न हौ साथी, छिटो कहाँ पुगिसक्यो अर्को।
ल है साथी हो, अब अलिकति बल मिल्दैन होला, केही छैन अब होइन, कसैको धेरै बल कसैको कम बल हुन्छ। यस्तो भिड छ साथीहरू, माथिबाट केही सानो चोइटा मात्रै झर्ने बित्तिकै श्रमदातालाई लाग्ने सम्भावना पनि देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी यो ठाउँबाट सक्दो छिटोभन्दा छिटो पार गर्नुपर्ने अवस्था छ साथीहरू। त्यसले गर्दाखेरि उहाँहरू पनि निकै छिटोभन्दा छिटो चाहिँ नि त्यसलाई पार गरौँ भनेर उहाँहरू हुटुटी भइरहेको छ। पारिपट्टि सिलिलिलिली छ भारतको जग्गामा, हेर्नुहोस् त वारिपट्टिको हालत यस्तो छ, तर पनि केही छैन, बन्दै गरेको छ। हामी खुसी नै मान्नुपर्छ। यति बेला यसरी चाहिँ भिरको कापबाट श्रमदाताले लट्ठा लिएर आउने काम गर्दै हुनुहुन्छ भने यो लट्ठा भनेको त दोस्रो हो, एउटा लट्ठा अगाडि बढिसकेको छ, अगाडि गइसकेको छ साथीहरू। हामी यो लट्ठा बोक्नको लागि सजिलैसँगले बोक्न सकिन्छ होला जस्तो लागिराखेको त्यो छ होइन, तर यति बेला भने चाहिँ यो लट्ठा बोक्नलाई त्यति सजिलो छैन। यो तालमेल एकदमै मिल्नुपर्छ। यो तालमेल नमिल्ने बित्तिकै चाहिँ नि यो लट्ठालाई चाहिँ नि झ्यार्ल्याङ हुन्छ।
आयो
ल है ल है ल है ल है,
तपाईँ हजुरलाई यस्तो लागेको छ हजुर।
मैले के भन्नु मलाई त अब रमाइलो लागिरहेको छ नि, के भन्नु। ल हेर्नुहोस् है, सास फेर्न मुस्किल हुँदैछ होला, अनुहार पनि निकै मलिन मलिन छ। ल हेर्नुहोस् त,
जय श्रमदान।
ल यति बेला अग्लो मान्छे चाहिँ पछाडि पर्नु भएछ। ल सकिँदैछ नि।
हजुर हजुर।
ल तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ, यहाँ हाम्रो यस्तो रहर लाग्दो खालको दृश्य यति बेला हामी यहाँ देख्दैछौँ साथीहरू। ल हेर्नुहोस् है यहाँ, ओ my God. दर्शकबिन, ल यहाँ नजिकै खाजा नास्ताको व्यवस्थापन पनि गरिएको छ भन्ने खालको कुरा यति बेला जानकारी आएको छ साथीहरू। ल होइन, अगाडिको टिमले त निकै अगाडि पुर्याइसक्नु भयो जस्तो छ हौ। ल ओहो, मौसम पनि माथि पानी पर्ला पर्ला जस्तो भइराखेको छ साथीहरू। ल है, यसरी चाहिँ नि श्रमदाताहरूले निकै दुःख कष्ट गर्दै चाहिँ नि यति बेला पाइपलाई चाहिँ नि लिएर जाने, के अरे लट्ठालाई लिएर जाने काम भइरहेको छ साथीहरू। फाइनली यति बेला हामी दुम्लिङमा आइसकेका छौँ साथीहरू। तल्लो दुम्लिङमा यति बेला हामी छौँ, तल्लो दुम्लिङमा छौँ साथीहरू। यति बेला पहिलो ग्रुपले अगाडि पुर्याइसक्नु भएको छ भनेदेखि दोस्रो ग्रुपले यति बेला लिएर जाने काम हुँदैछ। आकाशदेखि पानी बर्सिएला कि जस्तो छ, पानीले निकै डिस्टर्ब गर्ला जस्तो छ साथीहरू। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ
तल्लो दुम्लिङमा नि पुर्याउन आँटेको अवस्था छ।
तल्लो दुम्लिङमा फाइनली हामी आइसकेका छौँ साथीहरू। पहिलो ग्रुपले अगाडि पुर्याइसक्नु भएको छ। ल है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। ल है, ल है, ल है हजुर। उहाँहरूले सघाउनु भएको थियो
मेरो टोपी सारिदिनु न, टोपी आँखै छोपियो।
होइन।
होइन, भयो भयो भयो।
ल साथीहरू, ल साथीहरू, हामी फाइनली यति बेला तल्लो दुम्लिङमा आइपुगिसकेका छौँ।
छिटो आयौँ है आज हामी, छिटो आयौँ।
हो,
यतिको त आयौँ।
यति बेला यहाँ नाच्ने काम हुँदै रहेछ साथीहरू। है, यति बेला यो ल्याइसकेपछि उहाँहरू एकदमै उत्साहित भएर नाचिराख्नु भएको छ साथीहरू। ल ल, स्वागत छ, स्वागत छ तपाईँहरूलाई। ल है, अगाडि आउनुहुने श्रमदाताहरूले भनेछ यति बेला भारी यहाँ ल्याइ पुर्याइसकेपछि नाच्ने काम गरिराख्नु भएको छ यहाँ। प्रसाद सर, पछाडिकोलाई साह्रो पऱ्यो अरे कि त्यसो भन्ने खबर आइसक्यो, आएकै छैन उनीहरू त।
कहाँसम्म आइसक्यो?
पछाडिको ग्रुपहरू एकदमै साह्रो पऱ्यो भन्ने खालको कुरा छ। ल है, ल है, ल है, ल है, ल है, ल है, दिदी निकै साह्रो परेको छ यहाँ। आमा, यहाँ दिदीलाई चाहिँ यस्तो छ होइन, जिन्दगीमा यो भनेको योगदान हो नि त होइन।
फर्स्टचोटि हो जिन्दगीमा यो उमेर भयो होइन, फर्स्टचोटि हो यो।
पहिलोचोटि माने दिदी तपाईँलाई पनि कडै हुनुहुँदो रहेछ।
अझै मेरो यो घाँटी दुखिरहेछ कि, अनि सास माथिको माथि हुन्छ, ज्वरो आइरहेछ, त्यही पनि म यहाँ
ओहो, ज्वरो आइरहेछ। ल हेर्नु साथीहरू, उहाँलाई ज्वरो आइराखेको छ र पनि उहाँले चाहिँ नै थाक्नु भएको छैन साथीहरू।
ए साथी तल छोडिदिउँ त्यहाँ खाली गरिदिउँ त्यहाँ।
यति बेला थाक्नु भएको छैन साथीहरू, त्यो थाक्ने चाहना छँदै छैन साथीहरू।
खाजा खा साथीहरू, ल हामी जाउँ, हामी जाउँ।
यति बेला उहाँहरूले चाहिँ पानी परेको कारणले गर्दाखेरि जति सक्दो यो चाहिँ नै ओढ्ने काम गरिराख्नु भएको छ भने यति बेला उहाँहरूको लागि खाजाको व्यवस्थापन चाहिँ चिसो, त्यसै गरी चाउचाउको व्यवस्थापन गरिएको रहेछ यहाँ।
किरणजी तपाईँ रिकभर हुनुभयो अलिक?
ल साथीहरू, खाजाको व्यवस्थापन चाहिँ यहाँ छ। ल यो हो अन्डा यहाँ छ साथीहरू, अन्डा पुरै छ, चाउचाउ यहाँ छ। ल है, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, नाच्ने काम हुँदैछ छमछम। ल है, ल है, ल है, ल है, पानीले छ्याप्पै भिजाइसकेको छ।
डाइट लट्ठा तान्ने
डाइट हो, लट्ठा तान्दाको डाइट हो यो डाइट।
डाइट।
ल यति बेला श्रमदाताहरू आइपुग्नु भएको छ यहाँ। पहिलो र दोस्रो ग्रुप आइसक्नु भएको छ भने यति बेला ठुला ठुला नाडी हुनुहुने हाम्रो श्रमदाताहरू आउन बाँकी छ साथीहरू। उहाँहरूलाई अलिकति गाह्रो भयो भन्ने खालको कुरा पनि आएको छ। ल है साथीहरू, है ल है, ल है, यति बेला तल्लो दुम्लिङमा लट्ठा ल्याइ पुर्याएको यो उपलक्ष्यमा यति बेला नाच्ने काम पनि हुँदैछ। ल यति बेला डाइट हो यो चाहिँ डाइट। ल साथीहरू, यति बेला सबैजना नाचिराख्नु भएको छ, हेर्नुहोस् है। ल है, ल है, ल है, आमामामा, ल है, ल है, ल है, ल सक्यो झिल्केले सक्यो। है है, खोइ त, ए तपाईँको, तपाईँ एकचोटि हाम्रो मायाको जस्तै, ए तपाईँको यो हो, ए भएन यो त यार। ल साथीहरू, यति बेला टोली मुभ हो। ल साथीहरू, यति बेला टोली मुभ भन्ने कुरा आइसकेको छ साथीहरू। ल है, यति बेला श्रमदाताहरूलाई जसले चाहिँ यहाँसम्म चाहिँ बोकेर ल्याउनु भएको छ यो लट्ठा। उहाँहरूको लागि चाहिँ नि खाजाको व्यवस्थापन पनि यहाँ गरिएको थियो। त्यो खाजाको व्यवस्थापन यति बेला यहाँ भएपछि उहाँहरू सबैजनालाई खुवाउने काम, दिने काम यति बेला धमाधम भइरहेको छ साथीहरू। र एकैछिन जिउलाई चाहिँ रिलिफ गर्ने काम पनि भइरहेको छ। यहाँ छ हेर्नुहोस् त साथीहरू, ल यहाँ छ यसरी उहाँहरूको यो चिज चाहिँ कस्तो हुँदैछ?
हजुर ए खतरा
कस्तो हुँदैछ?
पानी पर्नु लागेको छ, अब पानी परेपछि मजा आउँछ होइन सम्झी?
खतरा हुँदैछ, मजा आउँछ। व्यवस्थापन रहेछ नि त तपाईँहरूको त, नटेर्ने हो आज, जसरी पुर्याउने हो, पुर्याउने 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 पुर्याउने।
आज त पानी पऱ्यो नि नटेर्ने, बिरामी भए पनि जसरी हुन्छ जसरी हुन्छ हामी ठोक्ने ठोक्ने आज त होइन सम्झी?
ल आज जसरी पुर्याउने,
सिन्धुली सम्झी र सङ्खुवासभाली सम्झी भएर ठोक्ने आज त ठोक्ने।
ठोक्ने ठोक्ने। ल यति बेला उहाँहरूको भनाइ के छ भनेदेखि हामी जसरी पुर्याउँछौँ पुर्याउँछौँ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। यतिको उत्साह जोस चाहिँ यति बेला हुनुपर्छ भन्ने लाग्छ मलाई साथीहरू। ल अगाडि बढाउनु पर्ने भयो। ल तिमी पनि हो आज। ल ल साथीहरू यति बेला ल है, ल टोली अगाडि। खोइ हाम्रो ड्राइभर कता हो?
ड्राइभर उता छ।
ए ड्राइभर त अगाडि भयो तेरिका। गुरुजी गुरुजी ल अगाडिपट्टि पुगिसक्नु भएको छ साथीहरू। ल यति बेला हामी चाहिँ यो तल्लो दुम्लिङमा आइसकेका छौँ साथीहरू। र पहिलो ग्रुप यति बेला हाम्रो भुइँकवि सरको ग्रुप छ। यो ग्रुपलाई चाहिँ यति बेला हामी अगाडि देख्दैछौँ भने उहाँहरू अब यहाँबाट मुभ हुनको लागि चाहिँ नि तयारी भइराख्नु भएको छ साथीहरू।
दुई टुक्रा बनाउँ, दुई टुक्रा।
ल साथीहरू, ल
नाना तपाईँको बदली गरेँ होइन मैले? कसले तपाईँ बदलीमा आएको होइन? कसले बदली गर्नु?
ल साथीहरू, ल
अर्को नानालाई।
यति बेला यहाँबाट पुनः फेरि अगाडि बढ्दै हुनुहुन्छ साथीहरू। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी यसरी चाहिँ नि रेडी भइसक्नु भएको छ अब भने उहाँहरू सबैजना। ल
उकालोमा पारीबाट यहीँबाट धारेको
भाइ कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ सर, एकदम राम्रो।
झलङ्गे पुलको तान्ने काम भइरहेको छ होइन, रमाइलो जस्तो पनि भइरहेको छ होला
अब मेन चाहिँ
एकदम उत्साहपूर्वक
तल्लो पुल बनाउनु पाए राम्रो
है।
ल्याइरहेछ।
भन्ने होला हाम्रो ऋषिलाई चाहिँ, त्यो पनि बनाउने कोसिसमा छ यहाँ।
यो तल्लो होइन त, तल्लो पनि बनाउने पक्षमै हुनुहुन्छ उहाँहरू सबैजना होइन।
हजुर हजुर,
अब
जसले बनायो नि अब उहाँहरूको आत्मसन्तुष्टि हुन्छ क्या दुम्लिङवासीको। अनि जति पनि त्यहाँ कोही एक्सिडेन्ट भएर क्याजुअलिटी केसेस भए, कोही अब त्यहीँ हराए, कोही त्यहाँ केसेस भएको, हाम्रो उहाँ पनि त त्यहाँ हिजो अस्ति झर्नु भएको हो नि।
ओहो ओहो, एकचोटि झर्नु भएको तपाईँ नै हो? ए त्यति बेला चाहिँ कस्तो अवस्थामा चाहिँ तपाईँ त्यहाँ झर्नुभयो?
त्यसले गर्दा अलिक सानो थियो नि पानीको डिस्चार्ज, यही बेला थियो।
त्यो पानी अलि सानै थियो। अब कस्तो अवस्था भन्दा नि त्यस्तै के सर, अब वारी आएर पारी जाने क्रममा त्यो डोरी त मैले बाँधेको, पछि डोरी चुट्यो कि भन्ने शङ्का हो क्या, डोरी चुट्यो सँगै एकैचोटि एक मुष्टै पानीमा।
सँगै तपाईँ तलै झर्नुभयो? थाहा पाउनुभयो चुट्यो भन्ने कुरा पनि
बिचमा थाहा पाएन कि मैले, पानीमा गएर मात्र थाहा पाएको कि म पानीमा खसेको रहेछु भनेर।
हो है?
त्यति बेला म पौडी खेलेर यस्तो माथि हेरेको त वारिपारी मान्छे कराउँदैछन्।
पौडी खेल्दाखेरि
म तल एकैचोटि भित्रै पुगेँ कि
हेलो,
पुग्दाखेरि त पारिवारी त आत्तियो नि त मान्छे त होइन?
आत्तिएँ। पछि म यस्तो पौडी खेलेर माथि आएको, माथि आउने बेला त अब वारिपारी मान्छे कराउँदै, त्यसपछि म पौडी खेलेर यस्तो पौडी खेलेर तलै गएको कि म।
हामी तल्लो दुम्लिङमा छौँ। स्ट्रेचर त आर्मीको हो नि त्यो।
भनेपछि त्यस्तो त्यस्तो अवस्था यो महाकालीमा भोग्नु परेको छैन।
हजुर हो, त्यस्तै अवस्था भोग्नु परेको छ, के गर्ने हो।
स्ट्रेचर कसको? सशस्त्रको हुन्छ, सशस्त्रको रहेछ
भनेपछि
त्यो। यहीँ छ, ल्याउन गाउँमा तल्लो दुम्लिङ, अनि त्यस पछाडि भइहाल्छ।
तपाईँ पारी जाँदै हुनुहुन्थ्यो, वारी आएर पारी जाँदै हुनुहुन्थ्यो।
पारी जाँदै, हजुर
ल एपिएफ
तपाईँ वारी निस्किनु भयो कि पारी नै निस्किनु भयो?
पारी नै निस्केपछि म वारीबाट
पारी निस्किनु सजिलो हुन्छ, अलिक बगर छ नि त।
अलि तलतिर निक्लिनु भयो?
पानीको स्पिड अलिक तलै भएर वारीतिर त फेरि तर्न सकिने जस्तो छैन कि, पुरै चट्टान भयो। आउने
त्यति बेला आफूले आफूलाई कस्तो अनुभव पानीमा झरिसकेपछि?
अब अनुभव त अब त्यस्तो लास्टै अनुभव हो, मरिसक्यो कि भन्ने जस्तो अनुभव हुने भयो कि।
होइन, यस्तो हुन्छ नि एक्सिडेन्ट केस त कस्तो हुन्छ भने केही त्यो अलिक नयाँ जिउले थाहा पायो भने मात्रै त्यतिखेर थाहा पाइन्छ के। जस्तो उहाँले झरेको थाहा भएन, पानीले छोएपछि मात्रै निस्किँदा मात्रै थाहा भयो, अनि म झरेछु भन्ने थाहा भयो।
मात्रै थाहा भएको।
पौडी खेलेर डिस्चार्ज सानोतिर निस्किने हो नि त।
पौडी खेल्न चाहिँ आउँथ्यो तपाईँलाई?
पौडी त खेलेकै हो नि।
पौडी खेल्न चाहिँ आउँछ सर।
यस, पौडी खेल्न मान्छेलाई अति आवश्यकता भने एउटा पौडी पनि रहेछ, हो कि होइन भन्नुहोस् त?
रहेछ
जिउै हल्का हुन्छ नि पौडी।
किनभने पानीतिर पर्दाखेरि चाहिँ नि पौडी खेलेर निस्किन सकिन्छ होइन, हो कि होइन भन्नुहोस् त?
धेरै आवश्यक रहेछ। अनि
ओहो,
तर पौडी पनि यस्तो हुन्छ,
फेरि कपडासँग धेरै गाह्रो भएको कि सर।
कपडासँग है
पौडी खेलाइ पनि
अब चिसोको बेला भयो, धेरै बाक्लो कपडा लगाएको भयो,
धेरै
कपडाहरू लगाएको छ भने चाहिँ गाह्रो हुन्छ।
अब तर्नै गाह्रो हुने, पौडी खेल्न गाह्रो हुने एकदम।
तर्ने। ओहो,
अनि फेरि यो एक्सिडेन्ट केसेस भनेको चाहिँ ढुङ्गामा यदि पर्यो भने चाहिँ फेरि पानीबाट निस्किन सकिँदैन।
त्यो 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 चाहिँ गाह्रो हुन्छ,
ढुङ्गामा एकैचोटि पऱ्यो त सर।
डाइरेक्ट पानीमा फस्यो भने चाहिँ थाहा हुन्छ, ढुङ्गामै यो दिमाग चाहिँ खेर गयो, टाउकोहरू ठोक्यो अथवा जिउमा ठोक्यो भने चाहिँ त्यति केही फरक पर्दैन, टाउकोमा ठोक्यो भने चाहिँ
थाहा हुन्छ। कतिपय मान्छे ढुङ्गामा पनि परेका छन्।
त्यहीँ म खसेकोमा फेरि हाम्रो कति 1-2 वर्ष त्यहीँ एउटा मान्छे खसेको, त्यस्तै म जस्तै केस सेम
हो। त्यही त समस्या त त्यही त हो नि।
सेम
सेम, त्यो निस्किनै सकेन, ऊ
ऊ त ढुङ्गामा
ऊ चाहिँ
त्यहीँ मात्रै गयो, बच्न सकेन त्यो।
ठोकिएपछि गाह्रो हुन्छ।
पछि ढुङ्गामा ठोकियो कि अथवा उहाँ पौडी खेल्न
पौडी
ढुङ्गामै हो,
जानुहुन्न?
खेल्न या त त्यस्तै भएर ऊ बच्न सकेन।
ढुङ्गामै हो, ढुङ्गामा चाहिँ गाह्रो हुन्छ।
ओहो, ल साथीहरू हेर्नुहोस्, हजुरको शुभ नाम?
मोहन सिंह बुढा।
मोहन हाम्रो
मोहन सिंह बुढाथोकी हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर केही वर्ष अगाडि मात्रै उहाँ चाहिँ यो महाकालीमा झर्नु भएको रहेछ। अहिलेसम्म बाँचेको भनेको तपाईँ नै होइन त?
महिना भन्दा नि 3 महिना हुँदैछ अहिले।
3 महिना हुँदैछ, 3 महिना मात्रै हुँदैछ साथीहरू।
छैन, कौशल्याको श्रीमा
हो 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 हो। ल साथीहरू, यहाँबाट अगाडि लिएर जाने काम एउटा टोली अगाडि बढिसक्यो साथीहरू। दुम्लिङदेखि नै अगाडि बढ्यो टोली साथीहरू। ल है साथी हो, हामी पनि आउँछौँ है। आमा ल, यति बेला उकालो अलिकति गाह्रो होला कि भन्ने पनि छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो माथि पुर्याउनु पर्नेछ। उहाँहरूले यहाँबाट अगाडि बढाइसक्नु भएको छ भने अर्को भने चाहिँ यति बेला यसरी यहाँ राख्नु भएको छ। यहाँबाट अब भने फेरि पुनः फेरि उहाँहरूले यहाँ यो फेरि दोस्रो लट्ठा लिएर जानुहुनेछ। त्यसको लागि तयारी अवस्थामा उहाँहरू लगभग हुँदै गरेको त्यो दृश्य पनि हामी देख्दैछौँ। ल साथीहरू, यति बेला यहाँबाट पनि अगाडि यो दोस्रो पनि अगाडि बढिसक्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है साथीहरू,
पुल होइन, अप्ठ्यारो पाउने रहेछ त।
ओहो, ल हाम्रो डम्बर सर इन्जिनियर साहबलाई पनि आज यहाँ देख्दैछौँ।
यहाँ मान्छे ग्याप भयो कि बिरामी भयो।
बिरामी भएपछि उहाँको ठाउँमा चाहिँ तपाईँले बोक्दै हुनुहुन्छ।
हजुर।
ल ल, के छ सुरुमै सकिएला जस्तो छ कि छैन सर? बोकिन्छ अलिअलि है, अलिअलि त हुँदैन है। ल साथीहरू, यति बेला यसरी अगाडि भइरहेको छ काम।